मलाई यो नेपालको स्थिति, परिस्थिति, नेपाली जनताको हालत, सोच, विचार, क्षमता सबै होइन है, फेरि केही केही जो देशमै बसेका छन्, आफूलाई स्वरोजगार सम्झिन्छन्, देशमा बसेर सरकारी तलबले घर व्यवहार चलाइरहेछन्, बोलेको भरमा कमिसन बुझेर घर परिवार चलाइरहेछन्, अरूसँग सरसापट गरेर आफ्नो व्यापार चलाउँछन्, नेताको चाकडी गरेर दुई चार चाक मिठो खान्छन्, त्यस्ता जनता, ठुटे नेता सबैदेखि दया एकदम लाग्थ्यो पहिले पनि, अझै पनि लागिरहेछ। अनि अहिले टिकटकमा पछिल्लो समय भिख माग्नेको सङ्ख्या त झन् धेरै नै छ। उनीहरूले त भिख मागेर करोडौँ अरबौँ कमाएको गर्व गर्छन्। तर त्योभन्दा पनि दया चाहिँ मलाई यो जो विदेशमा।